सङ्लो नदीको रूपमा चिनिने नारायणीमा पछिल्लो समय ढल मात्र मिसिएन, मरेका पशु र मासुजन्य पदार्थ नै मिल्काउने ठाउँ बनेपछि दुर्गन्ध समेत फैलिएको छ। धार्मिक स्थल समेत मानिएको देवघाट समय यस्तो विकराल अवस्था आएपछि नदीलाई पुरानै अवस्थामा फर्काउन चितवनका युवा अहिले नदी किनार सफाई अभियानमा जुटेका छन्। अभियानमा उमाशङ्कर ट्रस्ट, वे ग्रुप र युवा विद्यार्थीको सक्रिय सहभागिता छ।
म अहिले विशेष गरी सरसफाइको इन्भाइरोमेन्टसँग सम्बन्धित वे ग्रुपमा आबद्ध भएर विगत 1.5 वर्षदेखि वे ग्रुपमा अहिले हामी 95 श्रृङ्खलामा सरसफाइको अभियान कार्यक्रम सञ्चालन गर्दैछौँ। र विशेष गरी यो नारायणी नदी पनि अहिले प्रदूषणबाट चाहिँ विक्षिप्त अवस्थामा रहेको देखियो। आज हामी यहाँ मोनिटरिङ पनि गरिरहेका हुन्छौँ र आज यो अवस्था हेर्दाखेरि र यसको चाहिँ बागमती नबन्ला भन्न सकिँदैन।
एक साता अघिबाट सुरु भएको अभियानमा सोमबार पनि एक ट्र्याक्टर फोहोर निकालिएको छ। नदी किनारमा घर बनाएका व्यापारीहरूले निर्माण सामग्रीहरू जथाभावी फ्याँक्ने र धुपार्ने, नदीमा धार्मिक कर्म गर्न जाने र लुगा धुनेहरूले नदीलाई फोहोर बनाएपछि सफाईसँगै त्यसमा पनि कडाई गरिएको छ। नदी किनारको चौरमा राखिएको ठेला र तिनमा राखिने व्यापारका कारण समेत प्रदूषण बढेको छ। अझ धार्मिक स्थलको रूपमा परिचित देवघाटमै प्रदूषणको यस्तो अवस्था आएपछि देवघाट क्षेत्र विकास समितिले पनि सफाईमा चासो देखाएको छ।
यसलाई निराकरण गर्नको लागि महानगरपालिकाले यसको नेतृत्व लिनुपर्छ र उद्योग वाणिज्य देवघाट क्षेत्र विकास समिति, सामाजिक सङ्घ संस्थाहरू सबैको सहभागितामा अब एउटा यो सिधै ढल नदीमा जानलाई रोक्नुपर्छ र त्यस पछाडि अब यो एरियामा धार्मिक पर्यटकीय नगरी बनाउने जुन सङ्कल्प देवघाट क्षेत्र विकास समितिले लिएर अगाडि बढेको छ।
युवाहरूले थालेको यो सफाई अभियानले बिस्तारै बृहत रूप लिँदै आएको छ। नारायणी सफाई अभियानमा अब भरतपुर महानगरपालिकाको पनि साथ पाउने भएपछि युवाहरू उत्साहित छन्। सफाई अभियानमा सहभागी भएकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले नारायणी सफाईका लागि ठोस काम गर्ने प्रतिबद्धता नै जाहेर गरेकी छन्।
यसको लागि महानगरपालिकाले एउटा सोच त बनाएको छ, एउटा राम्रो एउटा मनोरम स्थलको रूपमा विकास गरेर लैजाने मास्टर प्लान बनाएर त्यो हिसाबले जाने दीर्घकालीन योजना अन्तर्गत त छँदैछ, तर अहिले तत्काल यो अव्यवस्थालाई व्यवस्थापन गर्नका लागि केही न केही हामी कदम।
नारायणी नदी बागमती जस्तो नबनोस् भनेर चितवनवासी बेलैमा सचेत बनेका छन्। यद्यपि ठोस रूपमा फोहोर व्यवस्थापन र फोहोर मैला गर्नेलाई कडाइका साथ कारबाही नगर्दासम्म भने नदी प्रदूषणको क्रम रोकिने देखिँदैन। सङ्लो नदीको रूपमा चिनिने नारायणी नदी पछिल्लो समय दिन प्रतिदिन प्रदूषित बन्दै गइरहेको छ। नानगढ बजारको फोहोर र ढल सिधै नारायणी नदीमा मिसाउने गरिएको छ। यद्यपि पछिल्लो समय यहाँका सक्रिय युवाहरूको सक्रियतामा नारायणी नदी सफाई अभियान सुरु गरिएको छ र यो सफाई अभियानले नारायणी नदी पुरानै अवस्थामा फर्किने अपेक्षा पनि गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।